अनि त्यो पवित्र आत्माको उपस्थिति भरपुरी त्यसरी हुन्छ। त्यसरी हामी आफूलाई प्रभुमा सुम्पिदिनु पर्नेछ पवित्र आत्मामा। अनि त्यो अचम्म हुन्छ, उहाँको भरपुरीको सङ्केतहरू हुन् तिनीहरू। अनि त्यसो भन्दाखेरि म त कहिले पनि ढलेको पनि छैन, ढालेको पनि छैन, मलाई चाहिँ भएन छ भनेर नभन्नुहोस् होइन। त्यो एउटा विशेष कुरा हो, त्यो सबै कुरा होइन हेर्नुहोस् होइन। तर होइन त्यो पनि एउटा पवित्र आत्माले गर्ने होइन, एउटा उहाँको उपस्थितिमा हुन सक्ने कुराहरू हुन्, होइन, हुन सक्ने कुराहरू। अचम्म लाग्यो त्यसरी मान्छेहरू होइन ढल्छन् होइन, अनि कोही नढल्ने हुन्छन् होइन पवित्र आत्माको होइन। मैले भन्नु खोजेको यसबाट हामीले के कुरा बुझ्नुपर्छ भन्दा एउटा पवित्र आत्माको भयङ्कर तृष्णा राख्नुपर्छ हामी, पवित्र आत्मामा भरपुरीको तृष्णा। अर्को कुरा पवित्र आत्मामा आफूलाई सुम्पिदिनुपर्छ। म केही पनि होइन, हामी केही पनि होइनौँ होइन, हामी के हौँ र? गलातीको पुस्तकमा भनेको छ एउटा केही पनि मोल नभएको मान्छेले आफूलाई केही हुँ भन्छ भने त्यसले आफूलाई धोका दिन्छ भनेको छ गलातीको पुस्तक 6 अध्यायमा। हामी केही पनि होइनौँ, हामी केही हौँ त होइन? तपाईँ हामीले केही गर्न सक्छौँ होइन? मैले सधैँ भन्छु एउटा सिन्का होइन, एउटा सिन्का टुथपिक एउटा समात्न सक्छौँ हामी होइन? सबै कसले गर्नु हुँदो रहेछ? परमेश्वरको आत्माले गर्दो रहेछ नि त। त्यसरी उहाँमा आफूलाई सुम्पिदियौँ भने होइन साँच्चै नै उहाँमा हामी भरिन्छौँ, उहाँमा भरिन्छौँ। अनि अब पवित्र आत्मामा भरिएपछि के हुन्छ त भन्दाखेरि होइन सबै कुरा आफ्नो इच्छा अनुसार, आफ्नो योजना अनुसार हामी चल्दैनौँ, उहाँको इच्छा योजना अनुसार हामी चल्न थाल्छौँ। वचनले के भन्छ त्यो कुरामा हामी ध्यान दिन्छौँ, कसले के भन्छ भन्ने कुरामा ध्यान दिँदैनौँ, वचनले के भन्छ भन्ने कुरामा हामी ध्यान दिन्छौँ। त्यो अचम्म हुन्छ, नदेखिएका कुराहरू हामीले देख्न थाल्छौँ, अदृश्य फाइदाहरू। कुनै पनि काम गर्दा, कुनै कुराहरू गर्दा होइन पवित्र आत्माले भरिएको मान्छेले देखिने फाइदापट्टि ध्यान दिन्छ भने पवित्र आत्मामा भरिएको मान्छेले नदेखिने फाइदाहरूमा ध्यान दिन्छ, अदृश्य कुराहरू देख्न थाल्छौँ। अनि पवित्र आत्माले भरिएको मान्छेले हरेकको मूल्याङ्कन गर्न सक्छ र पवित्र आत्माले भरिएको मान्छेले हरेकको मूल्याङ्कन गर्न सक्छ। तर पवित्र आत्माले नभरिएको मान्छेले आत्मामा भरिएको मान्छेको मूल्याङ्कन गर्नै सक्दैन। हदै भई के देख्छ, बौलायो भन्छ। हेर्नुहोस् यहाँ हेर्नुहोस् न, दाखमद्यले मातिएछ भन्यो नि 13 पदमा पढौँ, प्रेरितको 2:13। आत्माले भरिएको मान्छेले के गर्छ त? सबै होइन बोल्ने बित्तिकै, हेर्ने बित्तिकै, कुराकानी गर्ने बित्तिकै यो मान्छेको आत्मिकी स्तर कहाँ पुग्दैछ है होइन भन्ने कुरा लगभग थाहा पाउँछ। तर आत्मामा नभरिएको मान्छेले यो मान्छे बौला टाइपको हो भन्छ होइन, बौला जस्तो मात्रै देख्छ होइन, खासै के हो भन्ने कुरो थाहा पाउँदैन। त्यसले आत्माले भरिएको मान्छेले नदेखिएको कुराहरू देख्न थाल्छ, नदेखिने फाइदा, अदृश्य फाइदाहरू होइन चाहिँ देख्न थाल्छ र आत्मिकी कुरालाई हेर्न थाल्छ। माथिको कुरामा उसको मन हुन्छ, संसारको कुराबाट बिस्तारै उसको मन के हुन्छ, माथिको कुरामा खिचिँदै गएको हुन्छ। माथिको हाम्रो मनहरू माथिको कुरामा खिचिनुपर्छ, संसारको कुरामा होइन। दिन प्रतिदिन हामी भरिँदै जानुको अर्थ त्यो हो, परमेश्वरको नजिक नजिक हामी खिचिँदै जानुपर्छ, परमेश्वरको नजिक। अनि आत्माले भरिएको मान्छेलाई सेवा सङ्गति गर्दा भनिरहनै पर्दैन, सेवा सङ्गतिमा जुट्नुपर्छ होइन। यहाँ कतिलाई फोन नगर्ने भने घरेलु सङ्गतिमै नआउने, जिम्मेवारी दिएन भने घरेलु सङ्गति नआउने मान्छेहरू पनि छौँ हामी होइन। त्यो के हो त समस्या? हामीसँग थुप्रै बहाना छ। कसैलाई नानीले दुःख दियो होला, कसैलाई चाहिँ कामले दुःख दियो होला, कसैको के होला, कसैको जागिर होला, कसैको ड्युटी होला, कसैको पढाइ होला, कसैको के होला। तर यी सबै कुराहरू एकातिर हुन्, अर्कोतिर मुख्य कुरा के हो? आत्मामा भरिएको छैन, आत्मामा भरिएको छैन अथवा आत्मिकी तृष्णा छैन। पवित्र आत्माको के गरेको छैन? तृष्णा राखेको छैन। पवित्र आत्मा भरिने उपाय के हो? एउटा तृष्णा राख्नु पर्यो गहिरो, अर्को भने के हुनु, उहाँमा आफूलाई सुम्पिदिनु पर्यो। अनि त्यो चाहिँ के हो त भन्दाखेरि होइन, तृष्णा राख्ने मान्छेले के गर्छ? वचन नपढी बस्न सक्दैन, वचन नसुनी बस्न सक्दैन। परमेश्वर आत्मामा भरिएको मान्छेले सेवा सङ्गति नगरिकन बस्नै सक्दैन। तृष्णा राख्ने मान्छेले, तृष्णा राखेको मान्छेले। अनि तृष्णा राखेको मान्छेले सेवा सङ्गति होइन चाहिँ छोड्न सक्दैन। नसकेपछि के हुन्छ? ऊ फेरि भरिएरै छोड्छ।
सेवा सङ्गतिमा राम्रो जुट्ने, वचन राम्रो पढ्ने मान्छे, इमान्दारी मान्छे होइन, ऊ आत्माले भरिएरै छोड्छ। अनि आत्मामा भरिएको मान्छे अचम्मको हुन्छ। हजारौँ करोडौँ मान्छे आत्माले नभरिएको मान्छे भन्दा एकजना आत्माले भरिएको मान्छे होइन किमती हुन्छ, होइन, महत्त्वपूर्ण हुन्छ होइन, सेवकाईमा, हरेक कुरामा। त्यसले आत्मामा हामी भरिनु आवश्यक छ। अनि आत्मामा भरिएको मान्छेको होइन त्यो विशेषता त्यो हो, ऊ पूर्ण रूपमा परमेश्वरको भरोसा गर्छ, आफ्नो बलबुद्धिमा होइन, हेर्नुहोस् होइन, न त बलले न शक्तिले, सबै कसले गर्छ? परमेश्वरको आत्माले गर्छ भनेर। अनि सबै कुराको श्रेय पवित्र आत्मालाई दिन्छ, सबै कुराको श्रेय पवित्र आत्मालाई दिन्छ। अनि पवित्र आत्मालाई श्रेय दिएको भनेको अचम्मको हुन्छ, अचम्मको हुन्छ होइन। मैले एउटा अन्तर्वार्ता सुन्दै थिएँ, हाम्रो आदरणीय रोबर्ट कार्थक, स्वर्गीय रोबर्ट कार्थक ज्ञानेश्वरको पास्टर भयो होइन। नेपालमा हेर्ने हो भने होइन, इन्डियाबाट आएर गर्ने सेवकहरूमा, संसारभरि आएर गर्ने सेवकहरूमा सबैभन्दा सफल सेवक हुन् उहाँ होइन, सबैभन्दा उत्कृष्ट उदाहरणीय सेवक पनि हुन् उहाँ। अनि उहाँलाई पत्रकारहरूले सोध्दै थिए होइन, गुरुबा होइन, तपाईँले यसरी इन्डियाबाट आउनुभयो होइन, यति वर्ष आजभन्दा कयौँ वर्ष अगाडि तपाईँले के के गर्नुभयो, कस्तो कस्तो भूमिका खेल्नुभयो, कस्तो कस्तो कष्टहरू चुनौतीहरू सामना गर्नु पर्यो होइन भन्दाखेरि त मैले चाहिँ आशा गरेको थिएँ अब बुढोले पञ्चायतकालमा यसरी खेद्यो, यसरी पक्रियो, त्यसरी दुःख दियो, भोक भोकै हिँड्यो, चाहिँ नाङ्गा नाङ्गै होइन, उहाँ जङ्गल उदी गएर मकै भटमास खाँदै हामी प्रार्थना गरियो आदि इत्यादि पुरा चाहिँ उहिलेको कष्टहरूको बारेमा भन्छ होला बुढाले, अब धेरै सुनेको मैले त त्यसो भन्छ होला भनेर होइन, के के गर्नुभयो तपाईँले भनेर पत्रकारले सोधेको, मैले त केही पनि गरिनँ भन्छ, मैले त केही पनि गरिनँ भन्छ। अनि केही नगरिकन यत्रो सफलता हुन्छ, हात पर्छ त कसरी यत्रो सफलता हुन्छ, यत्रो हजारौँ हजारको सङ्ख्यामा विश्वासीहरू होइन कसरी हुनसक्छ त भन्दा मैले केही गरे होइन, सबै कसले गरेको हो? पवित्र आत्माले गरेको हो। सबै कसले गर्यो? पवित्र आत्माले। के के गर्नुभयो म जान्दिनँ, म के गर्नु सक्थेँ र? मलाई नेपालमा आउँदा नेपाली भाषै राम्रो म बोल्न सक्थेँ न, म चाहिँ यताउति पढे लेखेको होइन, जान्ने बुझ्ने, म केही पनि म नजान्ने मान्छे होस्, मैले केही पनि गर्नु, सबै कसले गर्यो? पवित्र आत्माले गरेको होस्। अब तपाईँले जीवनमा अहिले 70 वर्ष 80 वर्ष पुग्न लाग्यो, 80-90 वर्ष पुग्न लाग्नुभयो। अब तपाईँले होइन उमेरमा जवानी अवस्थामा तपाईँले के चाहिँ छुटाउनु भयो जस्तो लाग्छ? यो चाहिँ मैले होइन, यो चाहिँ मैले गर्न छुटाएँ, मैले यो चाहिँ होइन गरे हुन्थ्यो जस्तो पश्चातापको कुनै विषय छ भनेर फेरि पत्रकारले अर्को प्रश्न सोधेको। अनि बुढोले के भन्छ होला भनेको त्यतिखेर चाहिँ म चाहिँ धेरै पढ्ने थिएँ अथवा के के गर्ने थिएँ भन्छ कि भनेर मैले त आशा गरेको थिएँ। बुढा मान्छेले के भन्छ होइन, मैले एउटै कुरा छुट्याएँ, अरू कुरा सबै छोडेर मैले वचन पढेको पढे पढेको पढे गर्नुपर्ने थिएछ, बाइबल पढेको पढे गर्नुपर्ने थिएछ, तर वचन पनि पढ्न छोडेर कति अरू अरू कुरामा पनि म कतिपल्ट अल्मलिएँ। त्यो कति कुराहरूमा अल्मलिएको कुरालाई चाहिँ म अब फेरि त्यसरी होइन मौका पाउने भने म वचन पढेको पढेकै गर्ने थिएँ भनेर भन्छ। परमेश्वरमा भरोसा भनेको थियो, पवित्र आत्मामा भरोसा, परमेश्वरमा आफूलाई सुम्पिएको भनेको त्यो हो नि त। सबै कुरा होइन, आत्मिकी कुरा महत्त्वपूर्ण देखिन्छ होइन, मण्डली होइन लाई महत्त्वपूर्ण देखिन्छ। परमेश्वरको शरीर हो यो, मण्डलीको कामहरू, मण्डलीको सेवा गर्ने, मण्डलीलाई चाहिँ प्रेम गर्ने भन्ने कुराहरू गर्छौँ हामी कहिलेकाहीँ। यहाँ कहिलेकाहीँ कतिपय चाहिँ सेवा गर्न आउनुहुन्छ होइन, कोही नानीहरू बोकेर होइन, कोही के गरेर कष्टका साथ गर्नुहुन्छ आफ्नैभन्दा बढी गरिकन होइन। कोही चाहिँ के गर्नुहुन्छ भन्दाखेरि होइन यसो गरी टोपल्नुहुन्छ होइन, नगर्नु पाए हुन्थ्यो पनि भन्नुहुन्छ, कोही चाहिँ नगर्नु पाए हुन्थ्यो। यी सबै अरू समस्या होइन, के हो? आत्मामा नभरिएको समस्याहरू हुनुपर्छ। तपाईँ हामी आत्मामा भरिएपछि हरेक कुरालाई तपाईँ हामीले के देख्न सक्छौँ होइन, आत्मिकी आँखाले हेर्न थाल्छौँ, आत्मिकी आँखाले देख्न थाल्छौँ, पवित्र आत्माको आँखाले देख्न थाल्छौँ।
हरेक अदृश्य कुरा देख्न सक्छौँ। माथिको कुराहरूमा हाम्रो मन जान्छ, हामी उहाँमा पुरा भरोसा गर्छौँ। आफ्नो बल बुद्धि चाहिँ टेक्निकहरू, आफ्नो तरिकाहरू, तौर, आफ्नो जुक्तिहरू केही पनि होइन, होइन? सबै कुराहरू कसमा निर्भर छ? परमेश्वरमा निर्भर छ भनेर हामी जान्छौँ, होइन? हाम्रो बुद्धिले, हाम्रो तरिकाले के चाहिँ हुनसक्छ भन्नुहोस् त? केही पनि हुन सक्दैन, होइन? अनि कतिपय चाहिँ के भन्छन्, हाम्रो मण्डलीमा त मान्छेहरू डाङ्ग्रा र डुङडुङ ढलेनन्, के के गरेनन्, आएर हु गरेनन्, यताउति गरेनन्, त्यसले गर्दा हाम्रो मण्डलीमा त पवित्र आत्मा आएन कि क्या हो, होइन? पवित्र आत्माले भरिँदैन कि क्या हो भनेर पनि होला नि। तर पवित्र आत्माले विभिन्न तवरबाट काम गर्नुहुन्छ। त्यो पनि एउटा काम गर्नुहुन्छ, अरू काम पनि गर्नुहुन्छ उहाँले, अगमबाणीहरू पनि, होइन, अरू शक्तिका कुराहरू, अचम्मको काम, चङ्गाइ गर्ने कुराहरू पनि गर्नुहुन्छ। अन्य थुप्रै कामहरू पवित्र आत्माले गरेको गरे गर्नुहुन्छ, गरेको गरे। हाम्रो मण्डलीमा पवित्र आत्माले गरेको काम अचम्मको छ, होइन? हामी तिनजना चाहिँ दुईजना सङ्गति गर्थ्यौँ यहाँ मासतिर कोठामा। अहिले यति धेरै भएर हामी सङ्गति गर्छौँ। यो के मान्छेको बलले, बुद्धिले, कसैको टेक्निकले गरेको हो र? यो सबै कसले गरेको हो? पवित्र आत्माले काम गरेको हो कि होइन भन्नुहोस् त, होइन? यो सबै होइन? त्यो सानो कोठामा हामीले सङ्गति गर्दै गर्दा अनि यस्तो भवनमा हामी चाहिँ प्रभुको महिमा गर्न पाउँछौँ भनेर कहिले मैले कल्पना गरेको थिएन, कहिले कल्पना गरेको थिएन। एउटा भवन त बनाउनु पर्ला भन्ने चाहिँ कहिलेकाहीँ मनमा आउँथ्यो, तर परमेश्वरले यसरी यो भवनमा यसरी प्रभुको आराधना गर्न पाएँ। त्यति थोरै मनमा आएको थियो, हल चाहिँ हामीले टपमा बनाउनुपर्छ, मान्छे चाहिँ माथि बस्ने, तल चाहिँ प्रभुको आराधना गर्ने अलिक भएन भने जस्तो मनमा कहिलेकाहीँ पीडा हुन्थ्यो, होइन? त्यो कुरा परमेश्वरले सुन्नुभयो, ग्रहण गर्नुभयो। अब माथि परमेश्वरले हामीलाई के गरिदिनु भयो? हल दिँदै हुनुहुन्छ। अब तपाईँहरूको प्रार्थना, सबैजनाको प्रार्थनाले गर्दा, होइन, तपाईँको सबैको समर्पणले गर्दा, होइन, पवित्र आत्माले त्यो काम गरिराख्नु भएको छ। नसोचेको कुरा भएको छ। हाम्रो हिसाब किताबले, हाम्रो योजनाले छेउ पनि भेट्नेवाला छैन, तर पवित्र आत्माले सबै कुराहरू गर्नुभएको छ। सुन्दर रीतिले हामीले सोचेको भन्दा राम्रो तरिकाले हामी आज अब प्रभुको महिमा गर्ने तयारी गर्दैछौँ, भौतिक रूपमा तयारी भएको छ। त्यस्तै गरी हामीले सेवा सङ्गति गर्दै गर्दा, होइन, हामी जेलहरूमा सङ्गति गर्छौँ भनेर कहिल्यै सोचेको पनि थिएन। जेलहरू देख्दा, जेल भनेको बारेमा, जेलमा कहिले पाइला टेकेको पनि होइन, जेल कहिले देखेको पनि होइन, होइन, पुलिसहरू देख्दा डर डर लाग्थ्यो, होइन, किनभने धेरै 12 वर्षसम्म, होइन, जापानमा, कोरियामा चाहिँ इलिगल बसेको, होइन, त्यहाँ चाहिँ कहिलेकाहीँ ट्याक्सी ड्राइभर देख्दा नै भाग्थ्यौँ हामी। त्यो ट्याक्सी ड्राइभर पनि पुलिस जस्तै हुन्छ क्या कोरियातिर, जापानतिर ड्रेस लगाएको, अनि त्यो पुलिस पो रहेछ भनेर हामी तर्सिन्थ्यौँ। अनि यहाँ पनि पुलिसहरू देखेपछि त्यत्तिकै के हो के हो, अब समात्छ कि क्या हो भने जस्तो हुन्थ्यो। तर परमेश्वरले त्यसरी ढोका खोलिदिनु भयो, पुलिसहरूको बिचमा गएर, होइन, प्रभुको आराधना गर्ने मौका, होइन, परमेश्वरले दिनुभयो। सोचेको होइन, त्यो हाम्रो योजनाभित्र थिएन, होइन, हाम्रो सोचाइभित्र कदापि पनि थिएन, होइन। अनि पवित्र आत्माले काम गरेन कसैले भन्छ भने त्यही हो जवाब, होइन? के मान्छेले खोल्न सक्छ जेलको ढोका? मान्छेले खोल्न सक्छ? जेलभित्र गएर कसैले मान्छेलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन पाउँछ? जेलभित्र गएर प्रभु भोज दिन पाउँछ कसैले चाहेर? होइन, कसैले चाहेर सम्भव छैन। सयौँ सयौँको सङ्ख्यामा मान्छेहरू बप्तिस्मा लिएका छन्। भित्र मण्डली घोषणा भएको छ, होइन, मण्डली, होइन, शानदार रूपमा भित्र, होइन, प्रभुको कामहरू भइराखेको छ। अनि यसरी पवित्र आत्माले गरेको कामहरू हुने। अब कहिल्यै पनि सम्झेको थिएन, सिन्धुलीका कुना कुनामा पुगिन्छ, होइन, काठमाडौँको के अरे तेह्रथुमको ठाउँ ठाउँमा पुगिन्छ, अथवा मकवानपुरको कुना कुनामा, उहाँ रामेछापमा कहाँ कहाँ पुगिन्छ, त्यहाँ थुप्रै मण्डली स्थापना हुन्छन्, होइन, त्यहाँ पनि प्रभुको वेदीहरू ठाउँ ठाउँमा देख्न पाइन्छ भनेर हामीले कल्पना पनि गरेको थिएन। किनभने हाम्रो क्षमता, होइन, ले, हाम्रो सोचले, हाम्रो बुद्धिले, हाम्रो तरिकाले, हाम्रो जुक्तिले एउटा छेउ, एउटा सियोको टुप्पा पनि हुनेवाला थिएन। पवित्र आत्माले आज गर्नुभएको छ कि छैन भन्नुहोस् त। अनि ती हरेक ठाउँ ठाउँमा आज चाहिँ परे 25 ठाउँभन्दा बढी ठाउँहरूमा, होइन, करोडौँ करोडको लगानीमा चाहिँ हरेक ठाउँमा भवनहरू निर्माण गरिन्छ भनेर हाम्रो योजनामा, हाम्रो सपनामा कहिले पनि थिएन।
कहिल्यै पनि थिएन, त्यो सम्भवै थिएन हाम्रो लागि, कुनै सम्भावना थिएन। परमेश्वरले अचम्मको काम गर्नुभएको छ। त्यस ठाउँहरूमा त्यसरी ठाउँ ठाउँमा कुना कुनामा मण्डली भवनहरू निर्माण भएका छन्, होइन? कुना कुनामा, होइन? 160 जनाभन्दा बढी सेवकहरूलाई, सेविकाहरूलाई, होइन, हामीले थोरै थोरै भए पनि उनीहरूलाई, होइन, नुन खाने यसो, होइन, केही कुराहरू हामी टेवा दिन सकिन्छ भनेर हाम्रो हिसाब किताबमा कहिले पनि थिएन, कल्पना गरेको थिएन, होइन? कसरी आज त्यो पुगिरहेको छ भन्नुहोस्, होइन? अनि सबै पवित्र आत्माको चमत्कार होस्। पवित्र आत्मालाई न त कुनै पनि समस्याले, कुनै पनि सङ्कटले, कुनै पनि त्यस्ता महामारीले, न भूकम्पले, न कोरोनाले, न कुनै कुराले छेक्न सक्छ। पवित्र आत्माको कामलाई कुनै पनि शक्तिले, कुनै पनि गडबडीले कहिले पनि रोक्न र छेक्न सक्दैन। कोरोनाको टाइममा, होइन, कुनै कम्पनीहरूले तलब दिन सकेन, सुविधा दिन सकेन, कुनै पनि, होइन, राज्यले चाहिँ राज्यको चाहिँ, होइन, सेवकहरूलाई सेविकाहरूलाई काम के चाहिँ तलब दिन सकेन। जताततै, होइन, थाँती रह्यो, बाँकी रह्यो, ऋण तिर्नेको ऋण बाँकी रह्यो, होइन, चाहिँ सुविधा दिनेहरूको सुविधा दिन बाँकी रह्यो। तर हाम्रो गस्पेल चर्चले सेवकहरूलाई दिने सुविधाहरू एक दिन पनि रोकेन कोरोनाको दशामा। अनि त्यो मान्छेले गरेको हो, होइन? मान्छेको शक्तिले सम्भव छ, मान्छेको बुद्धिले सम्भव छ, मान्छेको हिसाब किताबले सम्भव छ। यी सबै कुन शक्तिले गरेको छ? पवित्र आत्माको शक्तिले गरिरहेको छ, परमेश्वरको शक्तिले काम गरिरहेको छ। यसरी प्रभुको महिमा भइरहेको छ, होइन? पवित्र आत्मामा विश्वास र भरोसा गरेर हामीले गर्नुपर्छ। त्यसो गर्दा हामी कहिले कहिले थाकिँदैन। हेर्नुहोस्, होइन, कोही कोही म सुन्छु सेवकाई त गाह्रो छ भनेर सेवकाईमा थाक्यो भन्नेहरू म देख्छु। होइन, सेवकाई गरौँ भनेर चिटिक्क चाहिँ भवन बनाइदिएर विश्वासीहरू जुराइदिएर, होइन, सबै प्रबन्ध गरेपछि पनि त्यहाँबाट उकुस मुकुस भएर मैले त सकिनँ भनेर हात उठाउनेहरू पनि छन्। आफ्नो बलले, बुद्धिले, कोसिसले, जुक्तिले गर्नु खोज्छ, कहाँ हुन्छ? पवित्र आत्मालाई सुम्पिएर तपाईँ हामीले चाहिँ, होइन, सेवकाई गर्नुपर्छ। कुनै गाह्रो भनेको छैन, होइन? तपाईँहरूले मलाई देख्दाखेरि केही गाह्रो गर्यो चाहिँ केही दुःख पाएको छ होला भने जस्तो तपाईँहरूलाई लाग्ला। मैले सेवकाई गरेको 15-20 वर्ष, 25 वर्ष हुन लाग्यो, होइन, मैले काहीँ कुनै गाह्रो फिल भएको छैन। झन् झन् आनन्द भएको छ, झन् झन् सजिलो भएको छ, झन् झन् राम्रो भएको छ, झन् झन् रमावट छ, झन् हृदय गदगद भइरहेको छ, होइन, झन् आनन्दित आनन्दले भरिएको छ। किनभने मेरो बल बुद्धि, मेरो जुक्ति, मेरो टेक्निकल केही पनि होइनन्। सबै कसले गर्नुहुन्छ? परमेश्वरले, पवित्र आत्माले गर्नुहुन्छ। उहाँमा सुम्पिएर, उहाँको आज्ञालाई सिरोपर गरेर, उहाँको आदेशलाई सिरोपर गरेर, उहाँको इच्छा योजना अनुसार आफूलाई राखेपछि कुनै समस्या छैन। इजिकेलको पुस्तक 47 हेर्नुहोस्। इजिकेलको 47 त्यहाँ के भनेको छ? त्यहाँ चाहिँ पवित्र आत्माले भरिएको सङ्केत छ। पहिला गोलीगाँठोसम्म पानी भरिएको कुराहरू पहिला नाप्दा, त्यस पछाडि प्रभु घुँडासम्म, घुँडासम्म हुँदा, गोलीगाँठोसम्म हुँदा भरिँदाखेरि आफै हिँडिन्छ अरे, होइन? घुँडासम्म हिँड्दा पनि आफै गाह्रो गाह्रो गरी हिँडिन्छ, होइन? त्यहाँबाट चाहिँ कम्मरसम्म हुँदा, अब कम्मरसम्म डुब्न थालेपछि, होइन, त्यहाँबाट आफू खुसी हिँड्न सकिँदैन, पानीको फोर्सले यताउता हामीलाई लान थाल्छ, होइन? त्यस पछाडि कम्मरसम्म, घाँटीसम्म, त्यहाँबाट चुर्लुम्म डुबेपछि अब म जहाँ जानु मन लाग्यो त्यहीँ, होइन, त्यो पानीले जहाँ लानु मन लाग्यो त्यहीँ लान्छ हामीलाई, पानीको बहावमा आफै हिँड्न थालिन्छ। त्यस्तै पवित्र आत्मामा हामी, होइन, कतिसम्म भरिएका छौँ? हामी गोलीगाँठोमा छौँ कि आफै हिँड्दैछौँ, होइन? हाम्रो घुँडासम्म, होइन, भरिनुपर्छ। अलिकति पानीको बलमा हामी केही कुराहरू गर्न सक्छौँ, पहिला चाल्न थाल्छौँ पानीको बलमा। त्यस पछाडि कम्मरसम्म पानीको बलमा हामी, होइन, पानीको चाहिँ इसारालाई अलिक ध्यान दिन थाल्छौँ, पानीको फोर्सलाई, शक्तिलाई ध्यान दिन थाल्छौँ। त्यहाँबाट कम्मर घर चाहिँ घाँटी, होइन, चुर्लुममा हामी डुब्नुपर्छ र त्यहाँ चाहिँ, होइन, त्यो पानीले हामीलाई चाहिँ जता लानु मन लाग्यो त्यति लान्छ। तब हामी पवित्र आत्मामा भरियौँ भने त्यो आत्माले तपाईँ र मलाई के गर्छ? डोर्याउन थाल्छ। आत्माले हामीलाई जता लानु मन लाग्यो त्यता लान्छ। आत्माको इसारामा हामी चल्छौँ। आत्माको भरपुरी भनेको त्यो हो, होइन? परमेश्वरको वचन अनुरूप हामी चल्छौँ, परमेश्वरको इच्छा अनुरूप हामी चल्छौँ, होइन? परमेश्वरको इच्छामा आफूलाई चलाउने होस्। हामीले धेरैपल्ट वचन सुन्यौँ, हामीले आफैले आफैलाई के बनाएका छौँ? मालिक बनाएका छौँ, सबैभन्दा मुख्य पाप के रहेछ? आफूले आफूलाई मालिक बनाउने। त्यो पवित्र आत्माले नभरिएसम्म हामी आफैले आफैलाई के बनाउँछौँ? मालिक नै बनाइरहन्छौँ। महापाप हो त्यो। त्यसले के गर्छ? पवित्र आत्मालाई सन्ताप हुन्छ, हैन? पवित्र आत्मालाई पीडा हुन्छ भन्ने कुरा हामीले त्यो कुरा चाहिँ एफिसीको पुस्तक 4:30 मा पाउँछौँ, हैन? हामी आफै एफिसी 4:30 अनुसार पवित्र आत्मालाई हामी दुखित बनाउँछौँ, सन्ताप दिन्छौँ, हैन? पवित्र आत्मालाई दुखित बनाउने, सन्ताप दिने मान्छेलाई क्षमा हुँदैन भन्ने कुरा मर्कुस 13:38-39 मा पनि पाउँछौँ। त्यसले गर्दाखेरि हामी आफू खुसी हिँड्ने होइन, हैन? हामी आफ्नो जीवनको मालिक आफै होइन। हाम्रो जीवनको मालिक कसलाई बनाउनुपर्छ? पवित्र आत्मालाई, परमेश्वरलाई बनाउनुपर्छ। अनि उहाँको इसारामा, उहाँको निर्देशनमा, उहाँले बगाएको ठाउँमा, होइन, उहाँले को बहावमा हामी बहनुपर्छ। उहाँको बहाव अनुसार जब बहन्छौँ अनि हामीलाई कुनै दुःख कष्ट सङ्कट हुँदैन। आफै हिँड्न खोज्छौँ, आफै गर्न खोज्छौँ, आफ्नै बल बुद्धि टेक्निक लाउँछौँ, अनि हामी के हुन्छौँ? सङ्कटग्रस्त हुन्छौँ। सङ्कटग्रस्त नहुनको लागि, स्वतन्त्र हुनको लागि एकदमै आनन्दित भएर खुसीमा खुसी हर्षले गदगद भएर प्रभुको महिमा गर्ने हो भने आत्मामा भरिनुपर्छ। हामीले माग गर्दा के को माग गर्नुपर्ने रहेछ? पवित्र आत्माको भरपुरीको माग गर्नुपर्ने रहेछ। हामीले अरू 12-27 माग्नु पर्दैन, हैन? अघि भने मैले 100 रुपियाँ माग्नेले अब इच्छा अनुसार कलम पनि के पनि कापी पनि सबै कुरा किन्न सक्छ, तर अरू अरू माग्ने मान्छे हैरान हुन्छ। त्यसले गर्दा हामी आत्माको भरपुरीको माग गरौँ। हुन्छ, प्रभुको स्तुति होस्। हामी परमेश्वर वचनलाई त्यति राखौँ। हामी सबैजनाले एकचोटि एकछिन घुँडा टेकौँ।